Hello everyone, welcome to my live है। म फेरि लाइभ आइसकेको छु है, आज बिहानै 6 बजे नै हाम्रो बिजनेस पार्टनरहरूसँग। र आज चाहिँ हाम्रो एकजना स्पेसल गेस्ट पनि हुनुहुन्छ, अन्जु दिदी है। उहाँ चाहिँ इन्टेरियर डिजाइनर सँगसँगै होइन, यो अमेजिङ डिजिटल प्लेटफर्म पनि होइन सँगै रन गर्दै आइराख्नु भएको छ है। र सबैजनालाई good morning, good evening, good afternoon होइन, whichever part of the world you are watching me live or will be watch the replay live। र अब 6 बजिसकेको छ है, हामीले 6 बजीदेखि स्टार्ट गर्ने भनेको थियो, अलिकति ढिला भयो। अब स्टार्ट गरौँ है हामी। अनि सबै सुरुमा चाहिँ सबैजनाले होइन आफ्नो इन्ट्रोडक्सन दिने, इन्ट्रोडक्सन र why you start this business भन्ने क्वेसन छ होइन। अनि त्यसपछि चाहिँ फेरि हामी चाहिँ नेक्स्ट क्वेसन होइन सबैजनाको क्वेसनतर्फ लाग्छौँ। अब फर्स्टमा चाहिँ होइन इन्ट्रोडक्सनदेखिबाट चाहिँ स्टार्ट गरौँ and why you start this भन्ने। अब मैले चाहिँ मेरो इन्ट्रोडक्सन दिइसकेँ होइन। म चाहिँ अर्पणा खनाल फ्रम काठमाडौँ, नेपाल। अनि mom of a toddler boy सँगसँगै I am running this amazing digital business from the comfort of my home है। अब फेरि अब हाम्रो अर्को सम्झना सिसको होइन इन्ट्रोडक्सनतिर ल जाउँ न त, introduction and why you start this business भन्ने क्वेसन।
हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। म सम्झना घिमिरे, काठमाडौँबाट, मम अफ टू। अनि म पनि एज अ होम मेकर बसिरहेको थिएँ। अनि अहिले चाहिँ विगत एक वर्षदेखि यो डिजिटल बिजनेस गरिरहेको छु। त्यही मेरो वाइ भन्नुपर्दा चाहिँ अब one income is not enough होइन। अनि त्यही माथि चाहिँ घरमा यत्तिकै बसिराख्दाखेरि, बच्चा मात्रै हेरेर बसिराख्दाखेरि मान्छेहरू कति डल भइन्छ नि त होइन। अनि कति आफूसँग भएको कन्फिडेन्सहरू पनि सबै हराउँदै गइरहेको थियो। अनि केही त गर्नुपर्छ, यत्तिकै बसेर हुँदैन भनेर सोच्दै जाँदा, खोज्दै जाँदाखेरि यो प्लेटफर्म भेट्टाएको हो। मेरो मेन why भनेको मेरो बच्चाहरूसँगै बसेर मेरो परिवारलाई पनि सँगै लैजाने अनि इन्कम पनि गर्ने भनेर रहेको छ। त्यसैले म यो बिजनेसमा आएको हो। Thank you.
Thank you Samjhana cease है। अब चाहिँ हाम्रो मथुरा दिदी खोइ कता जानुभयो? मथुरा दिदीले चाहिँ होइन आफ्नो इन्ट्रोडक्सन र होइन why you start this business भन्नेमा टक्क छोटो मिठो एन्सर दिनु होला। खै मथुरा दिदी? मथुरा दिदी हराउनु भयो। अब अन्जु दिदी गर्नु नि त पहिला, अन्जु दिदी गर्नु अनि मथुरा दिदीलाई फेरि पछि गरौँला, उहाँ बिजी हुनुहुन्छ जस्तो छ। ए, आउनुभयो? ल मथुरा दिदी।
हेलो, गुड मर्निङ, नमस्ते। म चाहिँ मथुरा अधिकारी होइन। अनि यो बिजनेसमा आउनुको वाइ चाहिँ अभियसली अर्निङ नै हो होइन, जतिसुकै जे भने पनि। अनि अब बच्चा सानो अनि बुवा आमा सबै भएको भएर चाहिँ घर परिवार हेर्नुपर्ने भएर बाहिर गरिरहेको जबलाई चाहिँ छोडेर घरमै बसिरहनु पर्ने बाध्यता होइन। अनि त्यसपछि मोबाइल स्क्रोल गरिरहने क्रममा चाहिँ मैले मेरो मेन्टरको एड देखेर होइन, यो बिजनेस चाहिँ घरबाटै 2-4 घन्टा गरेर चाहिँ आफ्नो अर्निङ हुने रहेछ, पर्सनल ग्रोथ, फ्यामिलीको ग्रोथ हुने रहेछ भनेर चाहिँ मैले यो बिजनेस गर्न गरेको हो होइन। अनि त्यही हो मेरो मेन why भनेको चाहिँ त्यही मेरो सानो हुर्किरहेको बच्चा अनि बुवा आमा होइन, आफ्नो घर परिवार अनि आफैलाई पनि विलिङनेस टु do something क्या, केही गर्नुपर्छ मैले नि, कि म यत्तिकै बस्नु हुँदैन। म चाहिँ फेरि यस्तो नेचरको मान्छे कि त्यो यत्तिकै त्यो चुप लाएर बस्नै नसक्ने क्या, केही न केही मलाई गर्नैपर्छ। इभन मलाई त्यो हुन्छ नि, 8-10वटा कुखुरा भए पनि पाल्नुपर्छ, त्यस्तो खालको मान्छे म होइन। अनि त्यसपछि मैले सोचेँ कि अब मेरो लागि रहेछ यो प्लेटफर्म होइन। एकदम मलाई चाहिँ जहिले त्यस्तै लाग्थ्यो कि मोबाइल हेरिरहने क्रममा चाहिँ यसो 2-4 घन्टा यसो हेर्दाखेरि चाहिँ होइन, यसो केही गरेर चाहिँ आफ्नो अर्निङ होस् भन्ने चाहिँ जहिले पनि लागिरहेको हुन्थ्यो। अनि त्यो मेरो मेन्टरको एडले चाहिँ मलाई एकदम एट्र्याक्ट गर्यो। अनि म चाहिँ यो बिजनेसमा आएँ होइन। अनि त्यही हो, अब म अहिले आफ्नो बिजनेस सक्सेसफुल्ली रन गरिरहेको छु मथुरा डिजिटल एन्ड कोबाट होइन। त्यही हो मेरो biggest why. Thank you.
Thank you the है फर सेयरिङ। अब फेरि होइन अन्जु दिदीकोमा जाउँ, उहाँले इन्ट्रोडक्सन दिनुहुन्छ अनि।
नमस्ते सबैजनालाई, अनि धेरै धेरै अब धन्यवाद तपाईँहरूको यो लाइभ सेसनमा मलाई पनि स्पेसल गेस्ट बनाएर इन्भाइट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एकैछिन है।
इन्ट्रोडक्सन दिनुपर्दा मेरो नाम अन्जु शाक्य, म बाई प्रोफेसन इन्टेरियर डिजाइनर हुँ अनि म एउटा छोरीकी आमा। अनि म अब यो बिगेस्ट why मेरो यो किन बिजनेस मैले जोइन गरेँ भन्ने कुरामा चाहिँ म के मेरो मुख्य चाहिँ तिनवटा कुराहरू छन् होइन। अब मैले चाहिँ पहिला म यो इन्टेरियर डिजाइनमा जब गर्थेँ अनि यो कोभिड पछि मलाई अफिसमा पनि गाह्रो भयो, त्यही भएर मैले जब पनि छोडिदिएँ। अनि मैले घर पनि बनाउँदै थिएँ कि त्यो बेला एकदमै टेन्सन भयो, धेरै गाह्रो भएर मैले त्यो आफ्नो हेल्थ नै अलिकति गाह्रो भएर मैले चाहिँ अफिस चाहिँ छोडिदिएँ। अनि त्यसपछि मैले अब घर सकेपछि अब के काम गर्ने भन्ने भयो। मलाई यो इन्टेरियर डिजाइन चाहिँ मेरो प्यासन हो, त्यही भएर त्यसै कामलाई नै निरन्तरता दिन सोचेर मैले चाहिँ फ्रिल्यान्सको रूपमा इन्टेरियर डिजाइनको काम चाहिँ गर्न थालेँ। तर अब फ्रिल्यान्सको काम गरेपछि आफ्नो फ्युचर अब सेक्योर हुने कुरा त पोसिबलै भएन। सो मैले चाहिँ अरू केही गर्न सक्छ कि भनेर म अनलाइनमा खोजी गर्न थालेँ। अब फ्री टाइम पनि अलिक बढी नै भयो, अब अफिस त our जस्तो थिएन होइन। अनि मैले एकदम मोबाइल स्क्रोल गरेर त्यो बेला पनि मैले एकदमै हेल्थ अलिकति नराम्रो गरिदिएँ। अनि जे होस् अब केही न केही चाहिँ गर्नै पर्छ आफ्नो फ्युचर सेक्योरको लागि, छोरीको फ्युचरको लागि होइन भनेर मैले मोबाइल स्क्रोल गर्ने क्रममा चाहिँ मैले डिजिटल बिजनेस भेटेको थिएँ। अनि अर्को कुरा के लाग्छ भने मेरो मान्यता के छ भने चाहिँ हामी अब यस्तो डिजिटल एरामा चाहिँ अब हामी आफूले समय अनुसार चेन्ज गर्नै पर्छ जस्तो लाग्छ होइन। केही अब डिजिटली पनि स्किल सिकेर अगाडि बढ्नुपर्छ होइन भने हामी एकदम पछि पर्न जान्छ र त्यो कुरामा चाहिँ पछि हामीलाई धेरै गाह्रो हुन्छ भन्ने मलाई लाग्छ कि। त्यही भएर डिजिटली नै केही स्किल सिकेर चाहिँ अगाडि बढ्नुपर्छ। डिजिटल भएपछि त हामी घरमै बसेर पनि काम गर्न मिलिहाल्छ होइन। त्यो सोचेर मैले एउटा केही न केही त गर्नै पर्छ भनेर स्किल सिक्नको लागि, अपडेट हुनको लागि पनि मैले केही खोजिरहेको थिएँ, घरमै बसेर गर्ने कुनै काम छ कि भनेर होइन। अनि अर्को कुरा के हो भने मैले जब पनि छोडेँ, मेरो छोरी पनि अब +2 पछि चाहिँ उसको अब बाहिर पढ्न जाने कुरा भयो। ऊ पनि बाहिर पढ्न गएपछि मलाई आफूलाई एकदमै अलोन फिल भयो कि। अनि होइन अब आफ्नो फ्युचर पनि अब मेरो अर्को कुरा के छ भने हामी फ्युचरमा अब रिटायरमेन्टको त्यो टाइममा पनि हामी आफूले नै फाइनेन्सियली इन्डिपेन्डेन्स हुनैपर्छ, कसैकोमा डिपेन्डेन्ट हुनु हुँदैन भन्ने मलाई लाग्छ कि। अनि त्यही भएर पनि अब हामी रिटायरमेन्टको बेलामा पनि अब फाइनेन्सियल फ्रिडमको लागि भए पनि अहिले नै हामीले स्टार्ट गर्नै पर्छ भन्ने मेरो सोच छ कि। त्यही भएर पनि त्यो तिनवटा कारणले म चाहिँ यो घरमै बसेर, अब मेरो यहाँ सासूमा पनि हुनुहुन्छ, उहाँले बिरामी हुनुहुन्छ, सो हेर्नुपर्छ होइन, बाहिर जानु मिल्दैन। अनि एउटा अर्को कस्तो भने एउटा यस्तो एउटा एज आउँदो रहेछ होइन, अब कसैको अन्डरमा मलाई अब काम गर्नु नै छैन कि, जे होस् आफूले नै केही गर्नुपर्छ भन्ने लागिरहेको छ। त्यही खोज्ने क्रममा चाहिँ मैले यो डिजिटल बिजनेसलाई देखेको थिएँ होइन। अनि एक्सप्लोर गर्दै जाँदाखेरि अनि यो मलाई एकदमै प्लेटफर्म राम्रो लाग्यो। जे होस् मैले जे खोजिरहेको थिएँ ठ्याक्क त्यस्तै खालको भेटेको भएर चाहिँ मैले अरू केही नसोचिकन स्टार्ट गरिहालेँ क्या। जे स्टार्ट गरेपछि झन् अझै राम्रो लाग्यो कि मलाई यो सबै यो कम्युनिटीको होइन। अब एकदमै उहाँहरूसँग अब कहिले नभेटा मान्छेहरू, नयाँ नयाँ मान्छेहरूसँग परिचित हुन पाउँदा होइन, उहाँहरूको एक्सपिरियन्सको सेयर गर्न पाउँदा, आफ्नो भयो अरूको एक्सपिरियन्स होइन सुन्न पाउँदा धेरै कुरा सिक्ने रहेछ होइन। अगाडि बढ्नलाई चाहिँ धेरै मोटिभेट हुँदो रहेछ क्या। अनि त्यो चाहिँ एकदमै राम्रो लाग्यो। मैले अलि लामो बोलेँ है, म एकदम स्पेसल गेस्ट भएर होला। Thank you so much.
Thank you Anju है। अब चाहिँ फेरि कविता सिस हुनुहुन्छ।
Thank you Arpana sis है। जसले पनि हेरेर बस्नु भएको छ उहाँहरूलाई चाहिँ thank you so much. यो चाहिँ हाम्रो लाइभ पोडकास्ट भइरहेछ है। अहिले नेपालको 6:15 भयो। मेरो इन्ट्रोडक्सन दिनुपर्दा मेरो नाम कविता, म काठमाडौँमा बस्छु। मेरो दुईवटा बच्चाहरू छ होइन। अनि विगत 2 वर्षदेखि चाहिँ मैले यो अनलाइन बिजनेस गरिरहेको छु। अनि मेरो बिगेस्ट why भनेको टाइम फ्लेक्सिबिलिटी होइन, एउटा फाइनेन्सियली फ्रिडम भयो, अनि मेन त मेरो हेल्थ अनि मेरो बच्चा हो, जसलाई चाहिँ मैले एउटै टाइममा चाहिँ सबै कुरा ह्यान्डल गर्न सक्छु, जसको कारणले गर्दा चाहिँ मैले यो बिजनेस चुज गरेको हो होइन। र यो बिजनेस चुज गरेदेखि मलाई चाहिँ पछाडि फर्केर हेर्न परेको छैन होइन, मैले के गरेँ भनेर सोच्न पनि परेको छैन। एकदम ह्याप्पी, एकदम खुसी भएर चाहिँ मैले यो बिजनेस रन गरिरहेको छु। त्यसपछि पनि यो पछि पनि कन्टिन्यू गर्नेछु भन्ने, किनभने यो बिजनेसले मलाई अरू चिजले दिने कुरा सबै कुरा दिइराखेको छ। त्यही भएर चाहिँ मैले यो बिजनेसलाई कन्टिन्यू गरिरहेको छु। मेन चाहिँ मेरो यो बिजनेसमा आएपछि मेरो हेल्थ चाहिँ एकदम राम्रो हुँदै गइरहेको छु, किनभने मैले मेरो हेल्थलाई चाहिँ एकदम धेरै टाइम दिन पाएको छु, होइन? सो त्यही भएर म चाहिँ यो बिजनेसदेखि एकदम धेरै ह्याप्पी छु। Thank you, Arpana.
Thank you, Kavita sis. अब माधुरी सिसले चाहिँ होइन, आफ्नो इन्ट्रोडक्सन र why share गर्नुहुन्छ।
हेलो हेलो, नमस्ते सबैजनालाई। Good morning, good afternoon, good evening from whichever part of the world you are watching, होइन। म चाहिँ अहिले अब यहाँ काठमाडौँ, नेपालबाट लाइभ आइरहेको छु, five of my business partner. अब मेरो इन्ट्रोडक्सन दिनुपर्दा, I am Madhuri Mishra Jha from Kathmandu, Nepal. I am a mom of a toddler girl. मैले यो बिजनेस स्टार्ट गर्दा मेरो छोरी 3 वर्ष पुग्ने पुग्ने बेला थियो, अहिले 5 वर्ष पुगिसक्यो, होइन। भनेपछि I am in this business from more than 2 years र प्रोफेसन वाइज भन्नुपर्दा I am an electronics and communication engineer र म टेलिकम सेक्टरमा काम गरिरहेको छु as a project manager since 11 years. तर मोर इम्पोर्टेन्ट थिङ के हो भने चाहिँ अब म त्यहाँ अब मैले इन्जिनियरिङ आफ्नो चाहनाले गरे हो, सो I am there, होइन। तर I was searching for something for additional source of income, होइन। त्यति बेला मैले अब एडिसनल सोर्स अफ इन्कमको लागि केही खोजिरहेको थिएँ, त्यो पनि आफ्नो फ्लेक्सिबल आवरमा with minimum investment, and luckily I found this platform through my mentor, होइन। र म यहाँ आइसकेपछि एउटा इन्कमको खोजीमा आएको भए पनि here we get more than that, होइन। त्यो आफ्नो फ्लेक्सिबल आवरमा अब त्यो राति होस् कि अहिले बिहानको 6 बजे होस्, we work for our business, होइन। मान्छेले यति बेला काम गर्नुहोस्, यो गर्नुहोस्, न तपाईँले कसैले अर्डर दिने यहाँ छ र कसैले डेडलाइन दिने पनि छैन, यही बेला काम गर्नुपर्छ भन्ने लिमिट स्केड्युल पनि छैन। So I am managing this business along with my baby, my household chores, 9 to 5 job, होइन। यति फ्लेक्सिबल यो प्लेटफर्म छ र म्यानेज मात्रै होइन, हामीले राम्रो गरिरहेको छौँ। Plus this business has given me a lot, होइन। हामीले एउटा अब एडिसनल इन्कमको सोर्स भनेरै यो प्लेटफर्मलाई, अब सबैको चाहना यो प्लेटफर्ममा आइसकेपछि इन्कम सोर्स नै हो, but we get business partner who are more than family, होइन। तपाईँलाई बिजनेस होइन कि हरेक इस्युमा they help you, guide you, support you. So एउटा तपाईँको अब हुन्छ नि, हामी बाहिर बसिसकेपछि फ्यामिलीसँग अपार्ट भएर बसिरहेको हुन्छौँ। So this is second family to us. They praise us, guide us. तपाईँले गलत गरे पनि अब तपाईँको मिस्टेक भन्नु पनि आफ्नै मान्छेले भन्छ, होइन, सबैले भन्दैन। Plus here we get lots of personal growth, होइन। Day by day we learn, धेरै नै पर्सनल ग्रोथ पनि हुन्छ, डिफ्रेन्ट एआई स्किल्सहरू लर्न गर्न पायो। हाम्रो यति ग्रोथ भइसकेको छ, स्टिल we are learning, होइन, something new. So if you are interested in this platform या यो प्लेटफर्म जोइन गर्न खोजिरहनु भएको छ भने you can reach out to any of us. This can be one of the best decision of your life पनि भन्छु है। हस् त, thank you, thank you, Arpana sis.
Thank you Madhuri sis है। अब सबैको आफ्नै why हुन्छ, होइन। त्यो आफ्नो आफ्नो why भएर चाहिँ हामी चाहिँ यो बिजनेसमा जोइन गरिरहेका छौँ, होइन, काम गर्दै आइरहेका छौँ। अब कसैलाई हेल्थ प्रब्लम, कसैले अब आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्न नपाउने प्रब्लम, होइन, सबैको आफ्नै प्रब्लम हुन्छ। हामीले चाहिँ त्यही प्रब्लमलाई लिएर चाहिँ हामीले चाहिँ यो बिजनेस स्टार्ट गरिरहेका छौँ, होइन। यो बिजनेसको फ्लेक्सिबिलिटी, अब घरमै बसेर गर्न सक्ने, होइन, त्यो भएर नि धेरैजनाले जोइन गरिराख्नु भएको छ अहिले है। सो अब चाहिँ फेरि क्वेसनतर्फ जान्छु है। म चाहिँ अब सबभन्दा फर्स्टमा चाहिँ "What makes this online business different from other opportunities" भन्ने क्वेसन छ, होइन। यो क्वेसन चाहिँ म चाहिँ माधुरी सिसलाई दिन चाहन्छु है। So Madhuri sis, the floor is yours.
Thank you, thank you, Arpana sis, होइन। अब यो प्लेटफर्म अरू प्लेटफर्मभन्दा डिफ्रेन्ट किन छ भने चाहिँ हामीले यो प्लेटफर्ममा आइरहनु पर्दा हामीले जुन अब आफ्नो लाइफ रुटिन छ, हामीले जे डेली गरिरहेछौँ, इभन 9 to 5 job, होइन, त्यसलाई क्विट गरेर आउनु पर्दैन। You can run this platform along with your other responsibilities, होइन। अब कतिजनाले मसँग टाइमै छैन, म भ्याउँदैन भन्नुहुन्छ। So what I want to share to them, यो प्लेटफर्मको लागि तपाईँले स्पेसल टाइम लिएर आउनु परेन। प्लस आजको डेटमा अब यो यस्तो डिजिटल एरामा हामी आइसकेपछि पिपल अब सिफ्टिङ टुवार्ड्स डिजिटल होइन। अब हाम्रो नेपाली इलेक्सनको कन्टेक्स्ट भन्नु पऱ्यो भने डिजिटल्ली एक्टिभ जो थियो, त्यसले नै गर्दा अहिले हाम्रो यति उथल पुथल भयो नि त इलेक्सनमा, नत्र त फेरि जस्ताको त्यस्तै हुन्थ्यो। भनेपछि people are shifting towards digital era होइन। र हामीलाई त घरमै बसेर यो अपर्च्युनिटी पाइरहेछ भने why not to grab it? तपाईँलाई अब हामी जति बेला जोइन गरेँ त्यति बेला यसको डिमान्ड अलि अब मान्छेलाई थाहा थिएन र सायद मलाई के लाग्छ भने चाहिँ यो प्लेटफर्मको बारेमा हामी अलि पहिल्यै थाहा भएको भए कहाँ पुगिसक्थ्यो होला। भनेपछि तपाईँहरूलाई त घरमा बसेर यो अपर्च्युनिटी आइरहेछ र अहिले धेरैजना इन्भल्भ छन्। यो प्लेटफर्मको बारेमा तपाईँहरूलाई इन्फर्मेसन पुग्न अलि सजिलो पनि भएको छ। धेरैजनाले थाहा पनि हुन्छ when they reach out to us होइन। स्टिल मसँग टाइम छैन, म गर्न सक्दिनँ भनेर बसिरहनु भएको छ। तर यो प्लेटफर्म एकदम डिफ्रेन्ट छ होइन। एकदम हाम्रो फाउन्डरहरूले यसमा धेरै मिहिनेत गरेर बनाउनु भएको छ। हामीले जस्ट फलो गर्नु पऱ्यो। अब एउटा वेबसाइटै तपाईँले बनाउनु भयो भने अब एउटा IT एक्सपर्टले त्यसलाई बनाउनलाई एक हप्ता 10 दिन लगाउँछ। त्यहाँ के भन्छ, 25-30 पाना 40 पानाको कोडिङ हुन्छ, त्यसमा नि कति इरर आएर वेबसाइट बन्ने हो। तर यहाँ हाम्रो website within a minute create हुन्छ। त्यो हामीले त्यसमा इनपुट दिएको भने जस्ट our अब हामीले एउटा डोमेन बनाएर दिनु पऱ्यो, एभ्रिथिङ is already done होइन। त्यस्तो रेडिमेड प्लेटफर्म बनाएर दिएको छ त हामीलाई। प्लस थरो ट्रेनिङ छ, हामीले स्टेप बाई स्टेप फलो गर्दै जाने हो। तपाईँले त्यसको लागि कसैको लाई कुर्नु पनि पर्दैन, कुनै ल्याबमा गएर पनि बस्नु परेन। अब हामीले आजको डेटमा अब सबै कुरा नेपालको कन्टेक्स्टमा भन्नु पऱ्यो भने स्यालेरी एकदम कम छ, सबै कुरा डे बाई डे एक्सपेन्सिभ भइरहेछ। स्टिल हामीले सर्भाइभ त गर्नै पर्यो। प्लस लाइफस्टाइल अलि अब मान्छेले राम्रो खोजिरहेको हुन्छ। अब मेरो केसमा भन्नुपर्दा अब रेन्टेड घरमा बसिरहेको छौँ होइन, त्यत्रो यस घरको भाडा जति स्यालेरी गभर्मेन्टले राखेको हुन्छ त्यो त्यसको आधी त रुम रेन्टमै जाने रहेछ। र स्टिल हामीसँग धेरै एक्सपेन्सेसहरू छ नि त। अब आफू दिनभरि अब दिनमा अप डाउन गरे पनि आफूमाथि पनि एक्सपेन्सेस हुन्छ, खाजा खर्चदेखि लिएर आउने जाने पैसा खर्च भयो, बच्चालाई स्कुलमा राख्नु त्यहाँ पनि खर्च भयो, अब खान लाउन त छँदैछ। यो सबै कुरा मिट गर्नलाई एउटा नेपालको स्यालेरी स्ट्यान्डर्डले भ्याउँदैन। सो यो प्लेटफर्म यस्तो बनाइदिएको छ कि यसमा कुनै बाउन्ड्री नै छैन। तपाईँले यो काम गरे यसमा काम गर्न सक्दैन, यो गरे यसमा गर्न सक्दैन भन्ने केही छँदै छैन। तपाईँले जे गरिरहनु भएको छ, जस्तो गरिरहनु भएको छ, you can work on this platform होइन। र तपाईँलाई जति बेला फुर्सद छ in your own flexible hour। अब मेरै टाइम भन्नुपर्दा अब म बिहानको टाइम या मोस्टली दिने रातिको टाइम हो होइन। त्यसले गर्दा अब कतै न कतै एफेक्ट त हुन्छ। मैले अब 10 बजे सुतेर बिहान 5 बजे 6 बजे उठ्थेँ होला भने चाहिँ अहिले अलि चाँडो ढिलो सुत्नु पऱ्यो या चाँडो उठ्नु पऱ्यो। अब कतै न कतैबाट हामीले इफोर्ट त लाउनै पर्छ, टाइम म्यानेज गर्नै पर्छ, because we are working for us होइन। भोलि गएर अब अहिले गएर मेरै नै अब थर्ड माइलस्टोन अचिभ भयो, फोर्थ होला, फिफ्थ होला भनेपछि त्यो सबै मेरो लागि भइरहेछ नि त होइन। त्यसको एट the end result त मलाई आइरहेछ भनेपछि मैले त्यसमा आफ्नो सर्टेन इफोर्ट लाउनै पर्यो। एभ्रिथिङ is automated here होइन। तपाईँ अब नेटवर्कमा छैन, तपाईँ अब कति कुनै बेला हुन्छ नि त तपाईँ यस्तो ठाउँ जानुहुन्छ त्यहाँ डाटा अन गरे नि चल्दैन, वाइफाई राम्रो काम गरिरहेको हुँदैन, still system works for you behind होइन। र तपाईँ नेटवर्कमा आइसकेपछि तपाईँलाई नोटिफाइड गर्छ। अब त्यति बेला कति खुसी लाग्छ भन्नु न, तपाईँ घुम्न जानुभएको छ, तपाईँको केही इफोर्टै छैन, still you are getting blessings, you are getting output from your business। भनेपछि यो प्लेटफर्म एकदम डिफ्रेन्ट छ from other platform and we are earning here in dollar होइन। अब मान्छे घरमा बसेर आफ्नो फ्रीको टाइम 1-2 आवर्स दिएर त्यो पनि अब म चाहिँ के भन्छु भने चाहिँ यो प्लेटफर्मको लागि हामीले स्पेसल टाइम दिनु पर्दैन। जुन हामीले भर दिनको अब हाम्रो मोबाइल स्क्रोलिङ टाइमलाई अकुमुलेट गर्यौँ भयो भने that is more than enough होइन। त्यति हामीले वेस्ट गरिरहेको हुन्छ मोबाइल स्क्रोल गरेर, र त्यही मोबाइल स्क्रोल गरेको टाइम युज गरेर तपाईँले अर्न गर्न पाउनुहुन्छ, यति धेरै कुरा लर्न गर्न पाउनुहुन्छ, पर्सनल ग्रोथ हुन्छ, फाइनेन्सियल ग्रोथ हुन्छ। You will get a global community। अब यो ग्लोबल कम्युनिटीको पार्ट हुनु पनि एउटा आफूमा ग्रेटफुलै हुनुपर्छ होइन। Because अब हामी यसमा पार्ट हुने अपर्च्युनिटी पाएको छ, सबैले पाएको त छैन नि। Because हाम्रो थटसँग अब हाम्रो रिक्वायरमेन्ट, हाम्रो थट हामीले सेयर गरे अपर्च्युनिटी अब उहाँहरूले बुझ्या भए सायद अब हामी यहाँ आइसकेको 2 वर्ष भयो, उहाँहरूको पनि हुन्थ्यो होला। कतिजनाले हामीलाई वाच गरेर बस्नुहुन्छ, still they are in stuck होइन। अब कतिजनाले फ्यामिलीले भनेन भन्छ, हस्बेन्डले मानेन भन्नुहुन्छ, धेरै कुरा हुन्छ कि तपाईँको हस्बेन्डले तपाईँलाई सपोर्ट गर्नुहुन्न, स्टिल you are doing भनेपछि why not this business? यसमा तपाईँले एकचोटि आएर अब रेजिस्टर गरेर फर्दर एक्सप्लोर गर्नलाई $149 पेमेन्ट गरिसकेपछि तपाईँले आफू पनि बुझ्न सक्नुहुन्छ, बुझाउन पनि सक्नुहुन्छ। इनकेस तै पनि मानेन भने रिफन्ड पनि पाउन सक्नुहुन्छ भने why not to try होइन। अब धेरै अनलाइन प्लेटफर्महरू आउँछ होइन, कतिजना अब कति ठाउँ टाइपिङ भन्छ, के भन्छ, भरिदिन गऱ्यो, अब पैसा आउँछ आउँदैन थाहा छैन, पैसा हाल्ने कति छन् होइन। सुरुमा तपाईँलाई पैसा दिन्छ, पछि तपाईँलाई रेस्पोन्सै आउँदैन, पैसा थप कि थप भनेर आइरहेको हुन्छ। सो डिफ्रेन्ट अनलाइन प्लेटफर्म छ, कतिपय अब एमएलएम स्किमहरू छ होइन, पिरामिड छ, तर our business is different होइन। तपाईँले आज जोइन गरेर कतिजना हाम्रा साथीहरू जोइन गरेर 2 वर्ष एक्टिभ नभएर स्टिल उहाँ आउनुभयो भने उहाँको बिजनेस उहाँको लागि जस्ताको त्यस्तै हुन्छ, न पोइन्ट्स ल्याप्स भएको हुन्छ, न तपाईँले अब त्यसलाई स्टार्ट गर्नलाई अब कसैको एप्रुभल लिनु पर्यो। You can start by yourself होइन, तपाईँ जहाँबाट छोडेर जानुभयो त्यहीँबाट स्टार्ट गर्न पाउनुभयो। त्यसले गर्दा यो बिजनेसलाई एकदम डिफ्रेन्ट छ from other platforms including online business platform होइन। र हामीले आजको डेटमा एउटा पसलै खोलेर बसे पनि त्यसको जबसम्म अनलाइन एडभर्टाइज गर्नुहुन्न तपाईँले कस्टमरै आउँदैन। वरिपरिमा कति धेरै पसल पनि हुन्छ, तपाईँले वरिपरिका कस्टमरले त्यो बिजनेस सर्भाइभ गर्न, सस्टेन गर्न पोसिबलै हुँदैन, अनलाइनमा जानै पर्छ। भनेपछि सबै कुरामा त डिजिटलतिर सिफ्ट भइ नै रहेछ भने why not to choose this business होइन, जहाँ हामीले के गर्ने, कसरी गर्ने, कसलाई सोध्ने, केहीको टेन्सनै लिनु पर्दैन। Everything is readymade here होइन। हामी जस्ट आएर फलो गर्दै गयो भने तपाईँलाई गाइड गर्ने तपाईँको मेन्टर सिस्टमले दिन्छ, कोच दिन्छ, यो कम्युनिटीमा आएर एड गरिदिन्छ। त्यो कम्युनिटीमा पनि local community, global community, training सेसनहरूमा add गर्छ, ट्रेनिङ अनलक गर्छ, पेज क्रिएट हुन्छ, तपाईँको सेल्स फनेल, वेबसाइट, एभ्रिथिङ यहाँ छ होइन। त्यो हामीले इमेजिन बाहिरबाट हेरेर अब कुनै कुरोलाई अब केही हुन्छ नि, अब मान्छे बाहिरबाट यो स्क्याम होला, यो यस्तो होला, उस्तो होला। अब हिजो पनि एकजनासँग मेरो कुरा भएको होइन, ए यसमा त मान्छे ल्याउन गाह्रो छ भनिदिनु भयो। अब तपाईँले अनि एउटा पसलै खोलेर भएपछि त मान्छे बिना त पसल चल्छ त? चल्दै चल्दैन नि। मान्छेको त जहाँ पनि चाहियो। अब यस्तो के भन्छ, भाटभटेनीले 10 ठाउँ आफ्नो स्टोर खोलेछ, त्यसकोमा त मान्छे चाहियो त। त्यसले पहिला मान्छे नै आउँदैन भनेर सोचेर नखोल्या भए आज त्यहाँ पुग्थ्यो त? सो सुरुमा रिस्क जहाँ पनि छ होइन, तर त्यो रिस्कलाई पार गरेर हामीले एक्सन टेक गर्न सक्यो भने this business can be one of the best option होइन। अब हामी सबैजनाको ग्रोथ भइरहेछ, अब हाम्रो सबैजनाले माइलस्टोन अचिभ गरिरहेको छु and you can be the next one, so please take action, म त्यही भन्छु। Thank you Arpana sis, thank you.
Thank you Madhuri sis है, thank you for your valuable information होइन। मलाई चाहिँ कस्तो लाग्छ भने यो बिजनेस चाहिँ जसको लाइफमा पनि फिट हुन्छ क्या, डेली लाइफमा पनि फिट हुन्छ होइन, त्यसरी बनाउनु भएको छ हाम्रो फाउन्डरहरूले। हाम्रो फाउन्डर माइक एन्ड ड्यारेनलाई चाहिँ होइन जति thank you भने पनि नपुग्नै छ क्या, किनभने यस्तो बिजनेस अपर्च्युनिटी ल्याइदिनु भएको छ होइन हाम्रो डेली लाइफमा, जसको डेली लाइफमा पनि ट्याक्क फिट हुने, तपाईँ अब टाइम छैन भन्न नपर्ने होइन, 1-2 घन्टा टाइम दिएर पनि गर्न मिल्ने यस्तो अमेजिङ अपर्च्युनिटी चाहिँ होइन हाम्रो के अरे क्रिएट गरिदिनु भएको छ। So thank you so much है। अनि त्यसपछि अब फेरि अर्को क्वेसनमा जाउँ है। अर्को क्वेसन चाहिँ हाम्रो अन्जु दिदीको लागि छ। अन्जु दिदीको लागि चाहिँ how do you manage your business alongside your daily responsibility भन्ने छ होइन। ल अन्जु दिदी, the floor is yours है, भन्नुहोस् आफ्नो। म्युट छ दिदी।
म्युट भयो, mute.
Thank you so much है। फेरि पनि कसरी अब यो म्यानेज गर्ने भन्ने कुरामा चाहिँ म के भन्न चाहन्छु भने अब म एउटा आमा पनि हो होइन, अब फ्यामिलीमा अब बुहारी पनि हो, अनि अब वाइफ पनि हो होइन। अब महिलाको त भूमिका थुप्रै नै हुन्छ, सबैको हुन्छ नै महिला भएपछि होइन।
त मेरो पनि छ। तर अब यो तिनटै कुरामा होइन, अब जस्तो कि मेरो एउटा प्रोफेसन पनि छ, त्यसपछि यो अब यो डिजिटल बिजनेस भयो, अनि घरको रेस्पोन्सिबिलिटिज भयो, त्यो तिनटै कुरालाई अब ब्यालेन्समा लग्नलाई अलिकति गाह्रो चाहिँ हुन्छ। तर पनि के हो भने हामीले कसलाई कति प्रायोरिटी दिने हो होइन, हाम्रो कन्टिन्युटी कसरी छ, कति छ, त्यो म्यानेज गर्न आयो भने चाहिँ मजाले म्यानेज हुने हुन्छ होइन। अब पहिला मैले अब त्यही टाइमलाई मैले मोबाइल हेरेर, अर्काको कन्टेन्ट हेरेर टाइम बिताउँथेँ भने अहिले त्यही टाइममा मैले मोबाइल स्क्रोलै गरे पनि, मोबाइलै हेरे पनि, मोबाइल युज गरे पनि मैले चाहिँ अब आफ्नो बेनिफिटको लागि, आफ्नो यो बिजनेसको लागि टाइम दिइरहेको हुन्छ होइन। त्यसरी पनि अब आफूले अब प्रायोरिटाइज चाहिँ सिफ्ट भएर जान सक्छ। अनि यो बिजनेसले पनि मलाई अब पहिलाभन्दा पनि धेरै अब टाइम म्यानेज गर्न सिकाएको छ होइन, अझै सिक्दै पनि छु होइन। सो मलाई त्यस्तो अब सधैँ चाहिँ एउटामा बिजनेसमा दिनभरि टाइम दिनुपर्छ भने यो बिजनेस त छँदै छैन, त्यस्तो होइन पनि होइन। अब आफूलाई इन्ट्रेस्ट भयो भने त्यो त्यो त्यसमा टाइम दिन्छ भने अब मेरो प्रोफेसनको काममा म कुनै बेला बाहिर निस्क्यो भने फेरि दिनभरि बाहिरै हुन्छ, कुनै बेला यो बिजनेसलाई टाइम दिनै नसक्ने हुन्छ, कुनै बेला चाहिँ अब घरको केही प्रब्लम भयो भने होइन, घरमै टाइम दिनुपर्ने हुन्छ, कोही बिरामी भयो भने अब हेर्नु पर्यो भने चाहिँ अब त्यसैमा टाइम भइरहेको हुन्छ। तर कुनै न कुनै टाइममा चाहिँ बिहान बेलुका यताउति मिलाएर चाहिँ 1-2 घन्टा यसो दिएर भए पनि यो बिजनेसको फ्लेक्सिबिलिटीको कारणले गर्दाखेरि म्यानेज भएर जान्छ। अब त्यो कुरा चाहिँ कस्तो हो भने आफूले प्रब्लम फेस नगरेसम्म मात्रै हो होइन। अब आफूले त्यो कम्फोर्ट जोनबाट बाहिर निस्केपछि हामीले बिस्तारै सिक्दै जाने रहेछ क्या। अब स्टार्ट नगरेसम्म मात्रै हो, यो भइरहेछ मेरो काम, यो अहिले म यति बिजी छ, त्यो स्टार्ट गरेँ भने त म कसरी सक्छु र, त्यसमा टाइम दिनु पर्ला, त्यो म सक्दिनँ भने जस्तो पहिला आँटै आउँदैन क्या। अनि त्यही भएरै अब एक्सन टेक गरेपछि मात्रै हामीले आफूलाई नै एडजस्ट गर्दै जान सक्छ। हामीले त्यो त्यो कुराहरू भनौँ न अटोमेटिकली नै म्यानेज हुँदै जाने रहेछ क्या। त्यही भएर म सबैलाई नै के भन्न चाहन्छु भने त्यो आफ्नो त्यो छ नि कम्फोर्ट जोनबाट चाहिँ बाहिर निस्केर गरेर हेर्नै पर्छ क्या, त्यसपछि मात्रै पर्फेक्ट हुँदै आउँछ। अब पर्फेक्ट त कोही पनि हुँदैन हुन चाहिँ होइन, सुरुमा त कसैलाई केही पनि आउँदै आउँदैन, सबै जेरो लेभलबाटै स्टार्ट गरेको हुन्छ। सो मैले पनि अब यो आफ्नो प्रोफेसनको कामको त छ होला होइन, तर पनि यो फिल्डमा यो विषयमा चाहिँ म त जेरो नलेजै थिएँ बिजनेसको, मलाई केही पनि आउँदैन थियो। अहिलेको झन् यो डिजिटल भनेपछि त सबैलाई नयाँ नै नौलो नै हो होइन। तर पनि अब यो यो यसको जुन यो हाम्रो बिजनेसको मोडल छ त्यो यस्तो राम्रो र अटोमेटेड सिस्टममा छ कि होइन। अघि पनि उहाँ माधुरी सिसले भन्नुभयो होइन, सबै चिज चाहिँ अलरेडी सेटै छ कि त्यो हामीले जस्तो हामी फलो मात्रै गर्ने हो। त्यस कारणले पनि मैले अब सबै कुराहरू म्यानेज गर्दै अगाडि बढ्न चाहिँ सजिलो भइरहेको छ, त्यस्तो कुनै पनि गाह्रो छैन होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भने हामी सक्षम हुनु भनेको चाहिँ एउटा पैसा कमाएर पैसा हुनु मात्रै सक्षम होइन होइन, हामीले आफ्नो आफैलाई पनि पर्सनल ग्रो पनि गर्न सक्नु एकदमै ठुलो सक्षमता हो र आफू सफलता हो जस्तो लाग्छ है। सो त्यही कारणले गर्दाखेरि पनि अब तपाईँ कसैलाई पनि होइन यो पर्सनल ग्रो पनि हुने भएको कारणले गर्दा तपाईँ पनि ट्राई गर्न सक्नुहुन्छ, not only the financial support के यो कुरा चाहिँ अब यो चाहिँ आफूले आफूलाई पनि कति ग्रो गर्दै लान सक्नुहुन्छ। यो प्लेटफर्म यस्तो राम्रो छ कि होइन, सो दुइटै कुराहरू सँगसँगै नै लान सक्छ। अनि यो टाइम फ्लेक्सिबिलिटी भएको कारणले गर्दाखेरि पनि आफ्नो घर, प्रोफेसन होइन, सबै कुराहरू ब्यालेन्सली हामीले मजाले लान सक्छ। सो अब मेरो यही हो। अब मैले डेली रेस्पोन्सिबिलिटिज पनि गरिरहेकै हुन्छु, सो प्रोफेसनको काम पनि भइरहेकै हुन्छ, साथै अब यो बिजनेस पनि म मजाले रन गरिरहेकै छु। म त्यही नै भन्न चाहेँ। Thank you so much.
Thank you Anju दिदी। अब कस्तो लाग्छ भने चाहिँ होइन, म गर्छु भन्ने एउटा इच्छा शक्ति भयो भने चाहिँ होइन, जो कोहीले पनि गर्न सक्छ क्या। पहिले अब म सक्दिनँ भनेर एक्सक्युज खोज्नुहुन्छ भने चाहिँ होइन, यो चाहिँ हजुरहरूले गर्न सक्नुहुन्न। जो कोही हेरिरहनु भएको छ होइन, जतिजनाले अब गर्छु भन्ने विचार गरिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ अब भित्रैबाट म गर्छु, सिक्छु होइन, हामीले त अब गर्दै गएपछि सिक्ने हो नि त, एकैचोटि त हामी पनि सिकेर आएको होइन, हामीले पनि यहाँ आउँदै होइन सिक्दै गरेको हो। हामीले नै अब हाम्रो मेन्टरहरूबाट, कोचहरूबाट होइन आफै ट्रेनिङ हेर्दै सिक्दै गर्ने हो। सो त्यो भएको कारणले चाहिँ होइन तपाईँसँग एउटा इच्छा शक्ति चाहिँ हुनुपर्छ। त्यो भयो भने चाहिँ हजुरहरूले चाहिँ अवश्य सक्सेसमा पुग्न सक्नुहुन्छ भन्न चाहन्छु। अनि साथसाथै अब फेरि अब अर्को क्वेसनतर्फ लाग्छु है म। अर्को क्वेसन चाहिँ कविता सिसको लागि हो। अनि उहाँलाई चाहिँ what would you say to someone who thinks they are not capable of doing an online business भन्ने छ। So Kavita sis.
Thank you Arpana sis है। अघि नै हजुरले भन्नुभयो, मेन कुरो चाहिँ पहिला इच्छा शक्ति हुनुपर्छ क्या। सुरुमा जुन फिल्डमा पनि हामी कहिले पनि जानेर आएको हुँदैन होइन, त्यसमा म केही गर्छु भनेरै जिरो लेभलदेखि नै हामीले चाहिँ सिक्दै गएर चाहिँ बाई प्रोफेसन हुने हो। जस्तो हाम्रो माधुरी सिस पनि एकैचोटि इन्जिनियर बन्नु भएको होइन होइन, हाम्रो मन्जु दिदी पनि एकैचोटि इन्टेरियर डिजाइनर हुनुभएको होइन। उहाँहरूले पनि जिरो लेभलदेखि स्ट्रगल गर्दै, पढ्दै, इक्जाम दिँदै, सिक्दै गएर एउटा बाई प्रोफेसन बन्नुभयो भनेपछि अहिले अर्को पनि डिजिटल बिजनेस पनि गरिरहनु भएको छ भनेपछि चाहिँ जहाँ इच्छा शक्ति हुन्छ त्यहीँ गरिने हो। फर्स्टमा म बिजनेसमा आउँदा मलाई के काम गर्ने पनि थाहा थिएन कि अहिलेको त यति धेरै ट्यालेन्ट हुनुहुन्छ, यति धेरै क्वेसन सोध्नुहुन्छ, सबै कुरा नै उहाँहरूले थाहा पाइसक्नु भएको हुन्छ होइन। उहाँहरू आउँदाखेरि पनि म गर्न सक्दिनँ भनिरहनु, मलाई त यो बिजनेसमा आएर काम के गर्ने पनि थाहा थिएन कि। एउटा पोस्टमा मेन्टरको वर्क फ्रम होम थियो, त्यतिले मलाई चाहिँ यो बिजनेसमा तानेको होइन। के गर्ने, कस्तो ट्रेनिङ हुन्छ, कसरी गर्ने, केही पनि नै थाहा थिएन। अब आएँ, तर रजिस्टर गरेर आएँ भनेको अनुसारले मैले ट्रेनिङ लिएँ, वेबसाइट बनाएँ होइन, रेडिमेड वेबसाइट जुन हामीले चुज मात्रै गर्नुपर्छ। अनि गर्दै गएँ, गरेपछि आज म यति धेरै भयो कि आनन्द कन्फिडेन्टली मजाले बोल्न पनि सक्छु। हरेक कुरा चाहिँ मैले यहाँबाट सिकेँ कि न त भने हामीलाई मोबाइल मात्रै, मोबाइलमा के आउँथ्यो, फोटो पोस्ट गर्न आउँथ्यो, न त रिल्स बनाउन आउँथ्यो, न टिकटक चलाउन आउँथ्यो, न इन्स्टामा पोस्ट गर्न आउँथ्यो, केही पनि नै आउँथेन मलाई। एउटा फेसबुक चलाउन आउँथ्यो, त्यो पनि पोस्ट गर्न आउँथ्यो। कि मलाई केले सिकायो, यही बिजनेसले सिकायो क्या। त्यही भएर फर्स्टमा मैले हरेक लाइभमा, हरेक रिल्समा पनि भनिरहेको हुन्छु, कन्सिस्टेन्सी हुनु पर्यो, आफूले आफूलाई चाहिँ बिलिभ गर्न सक्नु पर्यो क्या। बिलिभ पावर चाहिँ हुनु पर्यो, मैले गर्न सक्छु, म गर्छु, आज फेल भए पनि भोलि फेल भए पनि म एक दिन चाहिँ सक्सेस भएरै छाड्छु है भनेर चाहिँ कन्फिडेन्ट पावर चाहिँ हुनु पर्यो। तपाईँसँग कन्फिडेन्ट पावर छ, म कन्सिस्टेन्सी दिएर चाहिँ लाग्न सक्छु यो बिजनेसमा भन्ने एउटा कन्सिस्टेन्सी छ होइन, अनि पोजिटिभ माइन्डसेट छ र इच्छा शक्ति छ भने चाहिँ तपाईँले जे काम गर्नुहोस् न होइन, सक्सेस भएरै छाड्नुहुन्छ क्या एक दिन। सुरुमै आउने बित्तिकै त हामी काहीँमा पनि सक्सेस हुँदैनौँ। हामीले एउटा डिग्रीको सर्टिफिकेट लिन नि हामीले चाहिँ 15-16 वर्ष मिहिनेत गर्नुपर्छ। 15-16 वर्ष भनेको त छोटो समय होइन नि, तर यहाँ हामीले म आएको जम्मा 2 वर्ष भयो, तर 2 वर्षमा यति धेरै ग्रोथ भएको छ, यस्तो हेल्पफुल साथीहरू पाएको छु मैले होइन। यो 2 वर्षमा कुनै पनि हामी अफिसमा काम गर्न गएको भयो भने यस्तो साथी चाहिँ पाइँदैन कि, जहाँ पनि एउटा न एउटा यस्तो टर्चर दिने हुन्छ अफिस गए पनि होइन। कहिलेकाहीँ त त्यो दिन पनि कसरी बिताउने होला, कसरी काम गर्ने होला, त्यस्तो इन्भाइरोमेन्ट पनि क्रिएट हुन्छ कि। तर यहाँ चाहिँ त्यस्तो छैन। त्यही भएर चाहिँ तपाईँसँग गर्छु भन्ने हुनु पर्यो। अनि एउटा क्वेसन आउँछ क्या, म इन्ट्रोभर्ट रे, म सोसल मिडिया चलाउँदिनँ रे होइन। अहिलेको मान्छेले सोसल मिडियै नचलाइकन मोबाइल किन लिक्छ होला? फोन उठाउन मात्र त पक्कै लिक्दैन नि त, अरू केही रिल्स हेर्ने लिने हो, मुभी हेर्ने लिने हो, सिरियल हेर्ने लिने हो होइन र? त्यति हेर्न सक्नुहुन्छ भने यो बिजनेसको ट्रेनिङ किन हेर्न सकिँदैन होइन? सुरुमा त ट्रेनिङ नै लिने हो नि त, सिधै आएर त यहाँ कसैले बोल भनेकै हुँदैन, हामीलाई यो लाइभ गर त कसैले भनेकै हुँदैन नि त। हामीले आफ्नै ग्रोथ गर्नको लागि यो लाइभ बसिरहेको छौँ नि त। हामीले त पायौँ यो प्लेटफर्म होइन, हामी जस्तो धेरै हुनुहुन्छ जो चाहिँ 9 to 5 को जब गरेर पनि साइडमा चाहिँ मैले केही गर्नुपर्छ है भन्ने सोच हुन्छ, कतिको हुन्छ कि जसले चाहिँ काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ थाहा हुन्छ कि कामको महत्त्व, पैसाको महत्त्व चाहिँ उहाँहरूलाई थाहा हुन्छ। अनि उहाँहरूले के गर्नुहुन्छ, बचेको 1 घन्टा होस्, 1 मिनट होस्, त्यसलाई चाहिँ युटिलाइज गरौँ है भनेरै गरिरहनु भएको हुन्छ कि। कतिले अहिले कन्टेन्ट क्रिएट गरेर होइन त्यसबाट पनि अर्निङ गरिरहनु भएको छ। किन त भनेदेखि कमाउन कति गाह्रो हुन्छ उहाँहरूलाई थाहा छ नि त होइन, घर व्यवहार धान्न कति गाह्रो हुन्छ उहाँहरूलाई थाहा छ। त्यही भएर चाहिँ जसले काम गरिरहनु भएको छ नि यो बिजनेसमा एकदम पोजिटिभ माइन्डसेट लिएर आउने भनेको चाहिँ जो एउटा प्रोफेसनमा लागेर दिनरात दुःख गरिरहनु भएको छ, उहाँहरूले बुझ्नुहुन्छ कि सर्लक्क आउनुहुन्छ, रजिस्टर गर्नुहुन्छ होइन, डकुमेन्टेसन पार्ट गर्नुहुन्छ, मजाले लाइसेन्स नम्बर लिनुहुन्छ। तर जसले चाहिँ केही पनि गर्नु भएको हुँदैन नि, उहाँहरू चाहिँ के गर्नुहुन्छ, म इन्ट्रोभर्ट होइन, यो स्क्याम हो कि यो हो कि त्यो त्यो बुझ्नै पर्दैन क्या। त्यो 20 मिनटको भिडियो हेर्ने पनि उहाँहरूसँग चाहिँ धैर्य हुँदैन क्या। अनि क्वेसन मात्रै सोध्ने हो, त्यो क्वेसन सोधुन्जेलमा त आफैले एक्सप्लोर गरे त बुझ्नुहुन्छ नि। तर यति डिफ्रेन्स छ कि तपाईँ एउटा प्रोफेसनमा लागेको मान्छे यो बिजनेसमा आउनु भएको छ भने उहाँहरूले त्यस्तो क्रस क्वेसन केही सोध्नु हुँदैन, जे हेर भन्नुभएको हुन्छ त्यो हेरेर आफ्नो स्टेप चाहिँ फलो गर्नुहुन्छ क्या। त्यही भएर काम गर्ने र नगर्नेमा पनि डिफ्रेन्ट हुन्छ। तपाईँले इन्क्वायरी गर्दा पनि तपाईँलाई आउने इन्क्वायरीमा पनि एड गर्नु होला होइन। यो धेरै क्वेसन आउने भनेको चाहिँ जो घरमा बस्नुहुन्छ उहाँहरूले चाहिँ एकदम धेरै क्वेसन सोध्नुहुन्छ क्या। त्यही भएर चाहिँ म के भन्छु, घरबाट बाहिर निस्किनुहोस्, दुईजना बाहिरको मान्छेसँग भेट्नुहोस् होइन, उहाँहरूको नलेज सेयर गर्नुहोस्, उहाँहरूको एक्सपिरियन्स हेर्नुहोस्, सुन्नुहोस्, बुझ्नुहोस् होइन, अनि लाइफ के रहेछ बुझ्नुहुन्छ होइन। त्यही भएर बिजनेसमा आउनुभन्दा अगाडि नै मैले कति कमाउँछु, यो स्क्याम हो, म इन्ट्रोभर्ट हो, आफू हुँ भन्ने थाहा हुँदा हुँदै किन आउने त होइन? जहाँ छ त्यहीँ बस्ने नि त, गर्नै सक्दैन भने अरूको पनि टाइम किन वेस्ट गर्ने होइन? अरूलाई क्वेसन सोधेर किन इरिटेट गराउने? जबकि यो बिजनेसमा भनेको यस्तो फ्लेक्सिबिलिटी छ, तपाईँले आफ्नो डिसिजन आफैले ट्रेनिङ लिने, आफैले काम गर्ने, आफैले कति चाहिँ आफ्नो इन्कमको भोल्युम बढाउने क्या, सबै आफ्नै हातमा छ नि। त्यहाँ कसैले कन्ट्रोल गर्दैन, न मेन्टरले गर्छ, न कोचले गर्छ, न यो ट्रेनिङले गर्छ, न यो कम्पनीले गर्छ होइन, न एउटा साथीभाइले गर्नुहुन्छ। सबले गर्ने भनेको त पुस मात्रै गर्ने हो क्या, तिमी गर, तिमी गर, तिमीले सक्छौ, यसरी गर भनेर गाइडलाइन दिनुहुन्छ नि त। यहाँ कसैले पनि खुट्टा तान्ने काम गर्दैन भनेपछि फर्स्टमा त आफैसँग हुनु पर्यो क्या विश्वास, इच्छा शक्ति हुनु पर्यो। मैले कन्सिस्टेन्सी दिएर यो काम गरेरै छाड्छु भन्ने एउटा के हुनु, दृढ विश्वास चाहिँ हुनुपर्छ। म यहाँसम्म आउँछु भन्ने मैले सोचेकै थिइनँ। मैले त्यो टाइममा त्यो तिनवटा वर्ड चाहिँ कि ठिक छ म गर्छु, मेरो हेल्थले पनि साथ दिइरहेको छैन, मैले घरबाटै कमाएर मलाई देखाउनु छ कसैलाई भनेर मैले गरेको चिज हो नि त होइन। मलाई केही पनि थाहा थिएन, काम के गर्ने नै थाहा थिएन। अहिलेको लागि त सबै कुरा थाहा छ, तर पनि के गर्नुहुन्छ, ब्याक भइरहनु भएको छ भने चाहिँ आफैले आफैलाई ब्याक गर्नु भएको हो नि त होइन। हामी त यो प्लेटफर्ममा आइसक्यौँ, हामीले यसको अपर्च्युनिटी लिइसक्यौँ र लिइरहेको पनि छौँ, लिने पनि छौँ कि हामीलाई त कोही आए नआए फरक पर्दैन नि त। तर जो ब्याक भइरहनु भएको छ हेरेर सुनेर बुझेर होइन, कसैको फ्यामिलीले दिएन, कसैको हस्बेन्डले दिएन, कसैको वाइफले दिएन, त्यो भनेको सबै बहाना हो क्या। किनभने एउटा सर्टेन अमाउन्ट त हामीले एक वर्ष साडी नलगाए पनि हामी पे गर्न सक्छौँ नि त। फर्स्टमा आफूले एक्सप्लोर गरेर आफूले बुझे पो अनि हामीले थर्ड पर्सनलाई बुझाउन सक्छौँ त होइन। आफैले बुझेको छैन भने अरूलाई त कसरी बुझाउने? त्यही भएर आफै आउने, हेर्ने, बुझ्ने के सबै कुरा चाहिँ यहाँ चाहिँ एक्सप्लोर गर्ने, बिजनेस पेजदेखि लिएर होइन, तपाईँले एक्सप्लोर गर्ने वेबिनार भिडियोहरू, लाइभ वेबिनार आज बिहान पनि थियो। इफ कसैलाई चाहिँ मनदेखि नै इन्ट्रेस्ट छ भने उनीहरूको त इमेलमा गइरहेको हुन्छ, जसको रजिस्टर भएको हुन्छ होइन, उहाँहरूले त इमेल चेक गरेर पनि आज कतिले लाइभ वेबिनार हेर्नुहुन्छ, भोलि पर्सि नै एक्सन टेक लिनुहुन्छ क्या। तर त्यो लिने भनेको चाहिँ एउटा प्रोफेसनमा भएको, एउटा काम गरेको होइन, उनीहरूलाई त्यो सब कुराको भ्यालु भएको मान्छेले चाहिँ गर्छ क्या त्यसरी फेरि। सो त्यही भएर मैले चाहिँ सबैलाई भन्छु, दृढ शक्ति हुनुपर्छ होइन, म केही गर्छु भन्ने हुनुपर्छ, अनि पोजिटिभ माइन्डसेट हुनुपर्छ। हरेक कुरामा नेगेटिभिटी भयो भने चाहिँ त्यो नेगेटिभिटीले चाहिँ त्यहाँको सराउन्डिङको मान्छेलाई पनि असर गर्छ क्या। त्यही भएर चाहिँ नेगेटिभ त्यो थट छ भने चाहिँ यो बिजनेसमा आएर कामै छैन क्या। जोसँग पोजिटिभ भाइब छ, म गर्छु होइन, मसँग कन्फिडेन्ट लेभल छ भन्नुहुन्छ भने चाहिँ सबैलाई welcome छ यो बिजनेसमा। Thank you Arpana sis.
Thank you Kabita sis है। किन इको आइरहेछ? म्युट गरिदिनु न माइक, कसैको अन छ कि? भयो है, ल ठिक छ। अब यो अनलाइन बिजनेस चाहिँ कस्तो हो भन्दाखेरि होइन, जोसँग इच्छा शक्ति छ गर्छु भन्ने होइन, केही छ उहाँहरूको लागि चाहिँ बेस्ट हो होइन। अनि अर्को भनेको चाहिँ अब कतिजनाले भन्नुहुन्छ कि मलाई, म त अब यसरी यो फेस देखाएर होइन यस्तो गर्न त सक्दिनँ भनेर भन्नुहुन्छ कि, उहाँहरूको लागि नि यो बिजनेसमा अप्सन छ होइन। हाम्रो ट्रेनिङमा चाहिँ होइन त्यस्तै गरी सिकाइएको हुन्छ यो बिजनेस। कसैलाई अब फेस देखाउन मन लाग्दैन भने फेसलेस मार्केटिङ गर्न पनि सिकाइएको हुन्छ होइन। सो तपाईँ जुनमा कम्फर्टेबल हुनुहुन्छ होइन, त्यहीबाट चाहिँ यो बिजनेस रन गर्न सक्नुहुन्छ। र अब अर्को क्वेसनतर्फ जान्छु म है। अर्को क्वेसन चाहिँ सम्झना सिसलाई रहेको छ है। सम्झना sis, why do you think having an additional income stream can be valuable है? यो टपिकमा चाहिँ हजुरले थोरै केही भनिदिनु। The floor is yours.
Thank you Arpana sis for this question होइन। आजको क्वेसन नै कस्तो राम्रो छ नि त, मल्टिपल स्ट्रिम चाहिँ किन चाहिन्छ भन्ने खालको छ होइन। अनि हामी नेपालीहरू के स्पेसल्ली, सरी है मेरो आज भोइस, अनि किनभने नि मान्छेहरूको हाम्रो के बानी छ भने जब भयो राति तब बुढी ताती गर्ने बानी छ होइन। हामी पहिले नै भविष्यमा के हुन सक्ला भनेर चाहिँ हामीले भविष्यको तयारी नै गरिरहेका हुँदैनौँ कि जब हामीलाई आवश्यक पर्छ अनि तब मात्रै ला अब कहाँ खोज्ने के गर्ने भनेर एकदम डराइ डराइकन आत्तिएर चाहिँ त्यो गर्छौँ होइन। तर मल्टिपल स्ट्रिम चाहिँ किन आवश्यक छ भने अहिले तपाईँ यति धेरै महँगी बढिरहेछ होइन, एउटा मात्रै स्ट्रिममा बाँच्छु भन्नु त मलाई मूर्खता हो जस्तै लाग्छ कि, किनभने एज अ हाउसवाइफ होइन मैले पनि त्यो रिलेट गर्छु कि गर्थेँ होइन। एक वर्ष अगाडिसम्म जब म यो बिजनेसमा थिइनँ तब हामी पनि एउटा मात्रै इन्कममा भर परेर बसिरहेको हो नि त। अनि काठमाडौँको बसाइ, एउटा तलब, दुई दुईवटा बच्चा, यो सबै कुरा सोच्नुहोस् न तपाईँहरू आफैले होइन। जति तलब आउँछ त्यति त रेन्टदेखि लिएर फिस, खाना यतिमै सकिन्छ। अनि भइपरि आउने आवश्यकताहरूको लागि के, बच्चाले कुनै दिन केही नयाँ कुरा चाहियो भनेर रहर गर्यो भने के होइन, एउटा इन्कम स्ट्रिमले त हामीलाई हाम्रो आवश्यकता पुरा गर्न पनि धौधौ पर्छ भने हामीले रहरहरू कहिले पुरा गर्ने होइन। अनि रहर त छोडिदिनुहोस्, भरे केही परिआयो भने कसरी पुरा गर्ने, यस्ता हरेक कुरा हुन्छ नि त होइन। अनि यहाँ धेरैजना हुनुहुन्छ अर्को स्ट्रिमको लागि भनेर कसैले अब धेरैजना बाहिर पनि जानुभएको होला होइन, आफ्नो परिवारका कोही सदस्य बाहिर हुनुहुन्छ होला, अथवा कसैले सेयर मार्केटमा पैसा हालिरहनु भएको छ होला, कसैले अरू एक्स्ट्रा सिफ्ट गरिरहनु भएको छ होला, मर्निङ सिफ्ट सकेर अथवा रातिसम्म काम गरिरहनु भएको छ होला। कति धेरै मेहनत गरिरहनु भएको हुन्छ कि के को लागि त भन्दाखेरि यो सहरमा, यो बजारमा अथवा विश्व बजारमा आफूले बाँच्नको लागि हो नि त होइन। त्यो सबै कुरा गर्नको लागि कि त परिवार छोड्नु परेको छ, कि त आफ्नो स्वास्थ्य छोड्नु परेको छ, कि त मेन्टल हेल्थलाई चाहिँ जेसुकै होस् म जसरी पनि बाँच्नु त पर्यो, मैले परिवारलाई खुवाउनु त पर्यो भनेर गरिरहनु भएको छ। कति धेरै स्ट्रेसफुल लाइफ बाँचिराख्नु भएको छ कि। तर हाम्रो यो प्लेटफर्मले चाहिँ तपाईँलाई फ्यामिली पनि ब्यालेन्स गर, आफ्नो पनि हेल्थको केयर गर, साथमा इन्कम पनि गर भनेर सिकाएको छ नि त होइन। मल्टिपल इन्कम भन्नुको मतलब तपाईँलाई पैसा आउँछ, धेरै पैसा कमाउने बाटो मात्रै होइन कि तपाईँको एउटा फ्रिडम पनि हो, तपाईँको एउटा चोइसको लागि फ्रिडम हो होइन, तपाईँको स्पेन्ड गर्नको लागि फ्रिडम हो होइन। फर इक्जाम्पल तपाईँलाई आफ्नो बच्चालाई एकदम महँगो स्कुलमा राख्न मन थियो होला, तर तपाईँको त्यो सीमित एउटा मात्रै इन्कमले गर्दाखेरि त तपाईँ होइन ठिक छ नजिक जुन छ अथवा सजिलो जुन हुन्छ त्यसैमा गरौँ न, त्यही पढ्ने त हो भनेर आफ्नो रहरलाई पनि मार्न बाध्य हुनुहुन्छ नि त होइन। तर यदि तपाईँसँग मल्टिपल स्ट्रिम थियो भने, तपाईँलाई पैसाको चिन्ता थिएन भने त तपाईँले बच्चाले जुनसुकै स्कुलमा राख्न सक्नुहुन्थ्यो, अथवा भनौँ भ्याकेसनमा जान सक्नुहुन्थ्यो, कुनै दिन कुनै हप्ता बाहिर गएर परिवारसँग समय बिताउने बेलामा पनि ला यति पैसा खर्च हुन्छ, यति पैसाले त मेरो एक महिना तर्न सक्छ भनेर पनि कतिजनालाई त्यो सोच्नुपर्ने आवश्यकता हुन्छ कि एउटा मात्रै इन्कमको स्ट्रिम छ, थोरै मात्रै आम्दानी छ भने। तर त्यो समस्या थिएन भने त तपाईँहरूले आफ्नो लाइफ कति मजाले इन्जोय गर्न सक्नुहुन्थ्यो, कति ब्युटिफुल मोमेन्टहरू क्रिएट गर्न सक्नुहुन्थ्यो आफू आफ्नो लाइफमा, आफ्नो परिवारसँग, आफ्नो साथीहरूसँग होइन। र मल्टिपल स्ट्रिम भन्नुको मतलब चाहिँ एक्स्ट्रा मनीलाई मात्रै होइन कि तपाईँको भविष्य कसैले पनि देखेको छैन नि त। त्यो एउटा इन्कम स्ट्रिम छ, त्यो पनि कुनै दिन केही कारणले गर्दा आएन भने होइन, कुनै पनि विपत्ति भनेको त बाजा बजाएर आउँदैन। अनि त्यो बेलामा चाहिँ रेडी छौँ कि छैनौँ त हामी? भोलि आफूलाई केही आवश्यक पर्ने बित्तिकै साथीभाइ परिवारसँग गुहार माग्नुपर्ने, हात फैलाउनु पर्ने अवस्था हो या जे परे पनि म आफै गर्न सक्छु है भन्ने अवस्था हो। त्यसको लागि पनि मल्टिपल स्ट्रिम एकदमै जरुरत पर्छ होइन। यसले चाहिँ एकदम इन्डिपेन्डेन्ट पनि बनाउँछ के। एज अ होम मेकर यदि मसँग मेरो इन्कम नै छैन भने इभन एकदमै साना साना इच्छाहरूको लागि, आवश्यकताहरूको लागि पनि होइन, लेडिजहरूको लागि त कति आवश्यकता हुन्छ होइन। अब अहिले भर्खर साउनमा हामीलाई हरियो लाउन मन लाग्यो अरे, तर मसँग एक रुपियाँ पनि छैन भने मैले हरियो टिका, हरियो चुराकै लागि पनि त मलाई दिनुहोस् न पैसा भनेर माग्नुपर्छ, हात फैलाउनुपर्छ होइन। श्रीमानले दिनुहुन्छ दिनुहुन्न, अवस्था कस्तो छ भन्नुभन्दा पनि त्यहाँ सेल्फ रेस्पेक्टको कुरा आउँछ कि होइन। अब पढाइको कुरा गर्दाखेरि पढाइ सकेर बसेको छ भनेको छ, पढाइ गरेको छ भनेको छ, तर सानो सानो आवश्यकताको लागि पनि हात फैलाउनु पर्दाखेरि त हाम्रो आत्मसम्मानले नै पनि त्यो दिँदैन कि यत्तिकै बसिरहेछ घरमा भनेको छ। कसैले सोद्धाखेरि पनि के गर्छौ, केही छैन, बच्चा हेर्छु घरै बस्छु।
यो सबै कुरामा हामी कति धेरै डाउन हुँदो रहेछौँ क्या। मैले धेरैजनासँग कम्युनिकेट गर्ने मौका पाएँ नि त यो एक वर्षमा, होइन? अनि स्पेसल्ली आफू होम मेकर भएको भएर मैले होम मेकरहरूसँग नै बढी इन्टरेक्ट हुन्छ मेरो, होइन? अनि उहाँहरूको कथा सुन्छु, उहाँहरूको एक्सपिरियन्सहरू सेयर गर्छु, अनि कति कुरा चाहिँ रिलेटेड पनि राख्छ, होइन, मसँग। अनि कति कुरा त अब मेरो एक्सपिरियन्सभन्दा बाहिरको कुरा पनि हुन्छ। र पनि धेरैजनाको चाहिँ कोही चाहिँ करियर ब्रेक लिएर बसिरहनु भएको हुन्छ बच्चाको लागि भनेर, कसैको चाहिँ अब गर्नै दिनुहुन्न घरबाट, होइन, मलाई बाहिर जान मन छ, गर्न मन छ, कमाउन मन छ, मैले आफै पैसा कमाएर बसिरहेको मान्छे बिहे पछाडि अथवा बच्चा भए पछाडि चाहिँ मैले बाहिरै जान पाएको छैन, पैसा चलाउनै पाएको छैन भन्नुहुन्छ, होइन? अनि कसैलाई चाहिँ त्यही हो, हरेक चिजमा चाहिँ मलाई पैसा ल्याऊ, पैसा ल्याऊ भनेर मागिराख्दाखेरि त यस्तो भिख मागेको जस्तो फिल हुन्छ पनि भन्नुभएको थियो कसैले, होइन? कति धेरै हामी दिनदिनै मर्नु परिरहेको हुन्छ कि। अनि त्यो एज अ होम मेकर तपाईँसँग आफ्नो इन्कम छ भने त तपाईँले कसैको अगाडि हात फैलाउनै परेन, तपाईँ कति इन्डिपेन्डेन्ट हुनुहुन्छ, होइन त्यो। अनि तपाईँ जब एउटा गृहिणी सक्षम हुन्छ, होइन, हरेक कुरामा, अनि त्यसले परिवारलाई कति इफेक्ट गर्छ भन्ने कुरा त मैले पनि देखिरहेको छु नि त, म आफ्नो लाइफमा पनि देखिरहेको छु नि, मेरो साथीहरूको लाइफमा पनि देखिरहेको छु। अनि इभन जोइन नहुनेहरूको र मेरो तुलना गर्दाखेरि पनि हामीले कति धेरै डिफ्रेन्ट देखिरहेको हुन्छौँ। सो मल्टिपल स्ट्रिम चाहिन्छ भन्नुको मतलब पैसाकै लागि मात्रै पनि होइन कि तपाईँलाई एउटा आत्मसम्मानको लागि पनि चाहिन्छ, तपाईँलाई इन्डिपेन्डेन्ट गराउनको लागि पनि चाहिन्छ, भविष्यको लागि तयारीको लागि पनि चाहिन्छ, होइन? अनि त्यो सँगसँगै तपाईँलाई मोर फ्रिडम पनि हुन्छ कि, होइन? तपाईँलाई इभन लाउन खान मात्रै नभइकन हरेक कुरामा तपाईँलाई फ्रिडम हुन्छ। धेरैजना हुनुहुन्छ बुवा आमाहरू अब वृद्ध अवस्थामा पुगिसक्नु भएको छ, होइन, हामी धेरैजनाको, अनि उहाँहरूलाई पनि त हामीले हेर्नु छ। अनि त्यो पैसा चाहिँ यदि एउटा मात्रै इन्कम स्ट्रिम भयो भने त हामी एउटै पैसाले त हाम्रै आवश्यकता पुरा भइरहेको छैन भने भोलि उहाँहरूलाई हामीले कसरी हेर्छौँ? अहिले त केटाकेटीहरू साना छन्, उनीहरूको त सानो थोरै थोरै फी आइरहेछ, भोलि उनीहरू ठुला हुन्छन्, ठुल्ठुला कलेजमा पढ्नु पर्ला, त्यति बेलाको फीलाई कसरी म्यानेज गर्ने, होइन? भोलि पर्सि आफै वृद्ध अवस्थामा पुगेला, होइन, त्यो बेलामा रोगहरू लाग्न सक्ला, के होला कसो होला हुनुहोस्, त्यो सबैको लागि चाहिँ म्यानेज कसरी गर्ने? जब त्यो अवस्था आउँछ त्यति बेला नै एकैचोटि आएर ला अब मैले कहाँ खोज्ने, के गर्ने, के गर्न सकिन्छ भनेर सोच्नुभन्दा त अहिलेदेखि नै साइडमा केही इन्कमको स्ट्रिम राख्दै जानुभयो भने, केही गर्दै जानुभयो भने त तपाईँलाई नै सजिलो हुने हो। त्यही भएर एक्स्ट्रा इन्कम हुनु भनेको अहिलेको लागि त अब चोइस नै भएन कि, यो त अब चोइस भन्दा पनि आवश्यकता नै छ कि, नेसेसिटी नै भइसकेको छ। म चाहिँ त्यही भन्न चाहन्छु, होइन, जोसँग पनि 1-2 घन्टा एक्स्ट्रा our छ, किनभने छ त्यो सबैजनासँग, किनभने धेरैजना हुनुहुन्छ मोबाइल स्क्रोल गरेर बस्ने, होइन, अनावश्यक रिल्सहरू फोटोहरू हेरेर बस्ने, अरूको पोस्टमा लाइक कमेन्ट गर्ने धेरैजना हुनुहुन्छ। तपाईँसँग त्यही समयमा त्यही समयलाई उपयोग गरेर तपाईँले एक्स्ट्रा इन्कम जेनेरेट गर्न सक्नुहुन्छ भने चाहिँ अब ढिला नगर्नु होला, किनभने समय कति बेला के हुन्छ भन्ने कुरा थाहा हुँदैन। अनि यति राम्रो प्लेटफर्म छ, तपाईँलाई एकदम बनी बनाउ गरेको प्लेटफर्म छ, तपाईँले यसमा आएर हेर्न मात्रै बाँकी छ। तपाईँले जब हेर्नुहुन्छ र यसको महत्त्व बुझ्नुहुन्छ भने तपाईँ अवश्य आउनुहुन्छ, होइन? सो हेर्नको लागि, अर्को स्टेप लिनको लागि ढिला नगर्नु होला। मल्टिपल स्ट्रिम अहिलेको अवस्थामा हुन एकदमै आवश्यक छ। Thank you Arpana sis.
Thank you Samjhana sis है, कति राम्रो भन्नुभयो, होइन। अब अहिलेको टाइममा होइन इन्कम सोर्स चाहिँ होइन अर्को चाहिँ बनायो भने चाहिँ सजिलो, तर एउटा इन्कम सोर्सले पनि होइन हाम्रो डेली लाइफस्टाइल होइन, डेली के भन्छ फुलफिल निड्सहरू त फुलफिल भइराखेको हुन्छ, होइन। तर हाम्रो अब पछि भविष्यमा आउने कुनै कुरा भनौँ न, अब हाम्रो बच्चा सँगसँगै होइन हाम्रो बच्चाहरू पनि ठुलो हुँदै जान्छन्, अब उनीहरूमा पनि अब हामीले पढाइको लागि भए पनि अब अहिले त 4-5 लाख 8-10 लाख घटी त केही पढाइ नै हुँदैन नि त। अनि त्यसको लागि भए पनि हामीले चाहिँ एडिसनल सोर्स अफ इन्कम अहिलेदेखि हामीले मेहनत गर्दै गयो भने त्यो बेलासम्मलाई चाहिँ होइन हाम्रो बच्चाको फ्युचरलाई पनि सजिलो हुन्छ, होइन। अनि आफ्नो लागि पनि सेल्फ डिपेन्डेन्ट भयो भने त त्योभन्दा ठुलो त केही पनि होइन जस्तो लाग्छ कि, आफै कमाउने आफै रमाउने होइन, त्योभन्दा राम्रो चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ होइन मेरो विचारमा चाहिँ। अनि त्यही नै हो है, अब जति भने पनि सकिँदैन। त्यस्तै गरी अब टाइम पनि होइन 7 बज्न लागिसक्यो। अब अर्को क्वेसन चाहिँ छ मथुरा दिदीको लागि है। मथुरा दिदी, what has been your biggest personal growth since starting? Mathura दिदी।
सरी, एकचोटि फेरि भन्नु त अर्पणा।
यहाँ तल "What has been your biggest personal growth since starting" भन्ने छ नि त दिदी, मुनि छ नि क्वेसन।
Thank you Arpana, होइन, मलाई यो अपर्च्युनिटी दिनुभएकोमा। जस्तै अब यो बिजनेसमा आउँदाखेरि चाहिँ अब हुन्छ नि, पर्सनल ग्रोथहरू कसरी स्टार्टिङ भयो भन्ने कुरामा चाहिँ मलाई चाहिँ कस्तो हुन्छ भने जति बेला पनि केही गर्नुपर्ने के, केही न केही चाहिँ मैले भनिरहेको हुन्छु होइन, केही न केही गर्नुपर्ने। यति धेरै व्यस्तता छ, अब ठुलो नानीलाई खाना पठाउनु पर्ने छ, सानोलाई अब उसको सबै पानी सानी सब दिएर मैले हाम्रो यो स्क्रिन गरेर होइन, सबै काम गरेर ओरेर आइरहेको छु नि। मलाई यति धेरै च्यालेन्जेस छ कि यो काम गर्नुमा होइन, त्यो पनि मैले एक्सेप्ट गरिरहेको छु मैले चाहिँ, किनभने मेरो पर्सनल ग्रोथ अनि त्यसपछि मेरो फ्यामिलीको ग्रोथको लागि चाहिँ मैले गर्नुपर्छ यो बिजनेस भनेर चाहिँ जतिसुकै हिजो नि हामी 12 बजेसम्म पनि मैले क्वेसन सोधिरहेको थिएँ साथीहरूलाई होइन। कसरी मनबाट आउनु पर्दो रहेछ क्या, गर्छु मैले गर्नुपर्छ, अनि त्यसपछि होइन यो चाहिँ मेरो लागि हो, मेरो फ्यामिलीको लागि हो भनेर सोचेर आयो भनेदेखि चाहिँ एकदमै राम्रो छ यो प्लेटफर्म। केही कुरा मैले जानेको छैन भन्यो भने यहाँ यस्तो राम्रो मेन्टरसिप छ होइन, यस्तो राम्रो सपोर्ट सिस्टम छ होइन, अटोमेसन सिस्टमबाट चाहिँ हामीले चाहिँ सबै हाम्रो कामहरू भइरहेको हुन्छ होइन। 10% 20% हामीले गरे पनि अरू सबै अटोमेसन सिस्टमबाट भइरहेको हुन्छ। मेन्टरसिप यस्तो छ कि हामीले केही थाहा छैन, यो बिजनेस सुरु गर्दाखेरि केही पनि थाहा भएको हुँदैन होइन, तर सब चाहिँ उहाँहरूले गाइडेन्स गर्नुभएको हुन्छ हामीलाई होइन। त्यही भएर चाहिँ अब यो पर्सनल ग्रोथको लागि होइन, अनि त्यसपछि कसरी भइरहेछ भन्दा चाहिँ म पहिला यति धेरै बोल्न सक्दिनँ थिएँ। अनि त्यसपछि यसरी म साँच्चै भन्नुपर्दा चाहिँ म यस्तो भइसकेको थिएँ कि मलाई मेरो मम्मीहरूले फोन गर्नु भने म फोनमा धेरै बेर कुरा गर्नै नसक्ने क्या, कुरा गर्नै सक्दिनँ थिएँ कसैसँग, त्यो म्यासेज लेख्ने तर बोल्न नमन पर्ने क्या, बोल्नै बोल्दिनँ थिएँ। फोनमा बोल्न भनेपछि मलाई कस्तो त्यो हुन्छ नि, त्यो धैर्यता नै थिएन क्या ममा, त्यो बोल्न के बोल्ने के भन्ने त्यो कुरै हुँदैन थियो क्या। तर अहिले आएर चाहिँ कस्तै म घन्टौँसम्म लाइभ बस्न सक्ने भएको छु होइन। त्यसपछि लाएर चाहिँ अब साथीहरूसँग यसरी हाम्रो टिम होइन, सबै साथीहरूसँग चाहिँ हाम्रो बिजनेस पार्टनरहरूसँग यसरी इन्टरेक्ट गर्ने भएको छु। अनि त्यसपछि ममा चाहिँ पोजिटिभ माइन्ड थट आएको छ। अरूको रिल्स हेरेर चाहिँ मलाई खालि त्यो डिप्रेसनमा जान्छु जस्तो भइसकेको थियो होइन, कहिले के घटना आइरहेछ, कहिले के भइसकेको छ, सेक्योरै फिल हुँदैन थियो। अब जे कुरामा पनि अनसेक्योर क्या, अब के भइरहेछ लौ, यस्तो भयो, यस्तो बच्चा स्कुल गइरहेछ के भयो कि होइन, यस्तो भइरहेछ, बाबु उता सुतिरहेछ के भयो कि, अब उता बुवा आमाले यसो के भयो कि होइन, बुवाको कहिलेकाहीँ बुवा यसो त्यो औषधि लिन जानु भएर फोन गर्नुभयो भने ला न ढलेर फोन आयो कि न के भयो कि, त्यस्तो हुन्छ नि, पुरै त्यो डर मात्र हुन्थ्यो क्या। तर अहिले यो बिजनेसमा आइसकेपछि मेरो पर्सनल ग्रोथ होइन, को साथसाथै चाहिँ मेरो हुन्छ नि मेन्टल हेल्थ पनि एकदमै राम्रो भएको छ। फिजिकल हेल्थ त भइहाल्यो, काम भ्याएर ओरेर मैले चाहिँ यस्तो पोस्टहरू गर्नु छ, यो गर्नु छ, मेरो आज लाइभ छ होइन, भरे अब लाइभ बस्नु छ, एटलिस्ट कपाल कोरिँदैन त्यो। घर बसिसकेपछि त यता गऱ्यो उता गऱ्यो, त्यो टाइमै नदियो, मोबाइल हेरिदियो, स्क्रोल गऱ्यो होइन, सिरियल हेऱ्यो, त्यो कपाल कोर्ने ओर्ने त्यो पनि हुँदैन थियो क्या। यो पनि एउटा नै हो क्या, एउटा पोजिटिभ नै हो होइन, यो बिजनेसमा आइसकेपछिको ग्रोथ नै भन्छु म। अनि सबै कुराहरू चाहिँ यो बिजनेसले दिएको छ, यति राम्रो फ्यामिली मेम्बर दिएको छ, जहाँ चाहिँ हामीले एउटा केही बुझेनौँ भने पनि ल के भयो यस्तो भयो लौ न के गर्ने भनेर चाहिँ हाम्रो सपोर्ट सिस्टम छ होइन, सबैजनाले हेल्प गर्नुहुन्छ। यो सबै कुरा चाहिँ यो बिजनेसले दिएको ग्रोथ हो। ममा पोजिटिभ माइन्ड थट आउनु, अनि त्यसपछि लाएर हुन्छ नि धैर्यता हुनु। म चाहिँ पहिले अलिकति कस्तो भने चाँडै खुसी हुने अनि चाँडै दुःखी हुने मान्छे हो क्या। कुनै कुराले मलाई चाँडै छुन्छ अनि कुनै कुराले मलाई चाँडै त्यो भइ पनि हाल्छ क्या, त्यो म भुलि पनि हाल्छु कि त्यस्तो खालको होइन। तर यहाँ आइसकेपछि चाहिँ एउटा धैर्यता होइन हुनुपर्छ। अनि त्यसपछि कन्टिन्यू गर्यो भनेदेखि चाहिँ एउटा डिसिप्लिनमा बसेर कन्टिन्यू गर्यो भनेदेखि चाहिँ हामीले सक्सेस पाइँदो रहेछ भन्ने कुराहरू यहाँ यो बिजनेसमा आइसकेपछि चाहिँ मेरो त्यस्तो ग्रोथ भएको छ होइन। सबै कुराहरू चाहिँ मलाई यो बिजनेसले दिएको छ। Thank you Arpana sis, मेरो पोइन्ट चाहिँ त्यो हो अहिलेलाई।
Thank you Mathura दिदी है। अब यही नै हो होइन, हामी बिजनेस गर्ने भनेर आइसकेपछि चाहिँ होइन, हामीले अभियसली पैसाकै लागि भनेर यो अनलाइन बिजनेस गरेका हुन्छौँ नि त। अनि यहाँ आइसकेपछि चाहिँ हामीले चाहिँ पैसा सँगसँगै होइन आफूमा पर्सनल ग्रोथ होइन, अनि आफूमा कन्फिडेन्ट बिल्डअप भइरहेको हुन्छ कि हामीले यही ट्रेनिङबाट होइन, हाम्रो मेन्टर कोचहरूबाट सिक्दै जाने हो होइन। अब हामी पहिला यसरी बोल्न नसक्ने मान्छे होइन, अब अहिले यसरी आएर लाइभमा बोलिराखेका छौँ। अनि कति धेरै कन्फिडेन्ट बिल्डअप भइरहेको छ क्या यो बिजनेसले गरेर होइन। बिजनेस भन्ने चाहिँ अब पैसा सँगसँगै हामीले चाहिँ हाम्रो पर्सनल ग्रोथ होइन, कन्फिडेन्स अनि पोजिटिभ माइन्डसेट होइन, सबै पाइरहेका छौँ कि यो बिजनेसले गरेर। So I am thankful to this business. र अब अर्को चाहिँ के छ भने 6 नम्बरको चाहिँ यो चाहिँ मेरै क्वेसन रहेको छ होइन। What advice would you give to someone who is scared of failure भन्ने छ होइन। अब फेलियर भनेर होइन, हामी अब डराएर होइन, म सक्सेस हुँदिनँ कि, अब मैले गर्न सक्दिनँ कि भनेर चाहिँ स्टप गऱ्यौँ भने होइन, अगाडि नै अब डरायौँ भने चाहिँ हामी त्यो सक्सेसमा पुग्न नै सक्दैनौँ क्या। सुरु गर्नलाई त अब सबैलाई डर नै हुन्छ नि त। मलाई पनि यो बिजनेस सुरु गर्नलाई चाहिँ अब डर नै थियो होइन, मनमा धेरै क्वेसनहरू थिए, गर्न सक्छु सक्दिनँ भन्ने। तर मैले चाहिँ त्यो डरलाई साइडमा लगाएर चाहिँ फर्स्ट स्टेप लिएँ होइन। फर्स्ट स्टेप लिएर त्यो आजभन्दा 2, 2.5 वर्ष अगाडि त्यो स्टेप लिएर अब म नआएको भए म आज यो ठाउँमा हुने थिइनँ होइन। म अहिले अब मेरो बिजनेस भने चाहिँ अब फाइनेन्सियल फ्रिडम सँगसँगै होइन, आफ्नो पर्सनल फ्रिडम, पर्सनल ग्रोथ, आफूमा कन्फिडेन्स बिल्डअप सबै हुँदै भइरहेको छ। त्यो केले गर्दा भन्दाखेरि मैले फर्स्ट स्टेप लिएँ नि त, त्यो भएर चाहिँ म अहिले यहाँ छु कि। मैले अब फर्स्टमै होइन, म सक्दिनँ, म फेल हुन्छु, म गर्न सक्दिनँ भनेर बसेको भए चाहिँ म अहिले चाहिँ होइन, अरूको सक्सेस हेर्दै मात्रै बसिरहेको हुन्थेँ, ममा आफूमा यस्तो धेरै चेन्जेसहरू पाइरहेको हुन्थिनँ। सो कतिजना पनि हेर्दै हुनुहुन्छ होइन, यो बिजनेस स्टार्ट गर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ होइन, नडराउनु होइन। सक्सेसको फर्स्ट स्टेप भनेको नै के भन्छ, नेक्स्ट स्टेप लिनु हो होइन, फेलियरबाट नडराउनु हो। डराउनु भयो भने चाहिँ तपाईँ जुनसुकै फिल्डमा, यो मात्रै होइन, जुनसुकै फिल्डमा पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न क्या। त्यो भएर चाहिँ डरलाई साइडमा लगाएर चाहिँ फर्स्ट स्टेप चाहिँ तपाईँहरूले चाहिँ लिनै पर्छ। त्यसपछि मात्रै तपाईँहरूमा होइन, अब गर्दै सिक्दै जाँदाखेरि चाहिँ अब केही समस्याहरू पनि आउँछन्, गर्दाखेरि नआउने होइन। अब त्यो समस्यासँग लड्दै होइन, अब कसरी हुन्छ मैले त्यसलाई मिलाउँदै, अब अरू साथीहरूको हेल्प लिँदै होइन, अगाडि बढ्दै जाने हो भने चाहिँ सबै काम गर्न सकिन्छ होइन। यो पनि सकिन्छ, हामीले सक्सेस पनि अचिभ गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। सो यही नै हो होइन। अब हजुरहरूलाई चाहिँ अब केही थप्न मन छ भने चाहिँ होइन, थप्न सक्नुहुन्छ, नभए चाहिँ अब हाम्रो 1 घन्टा भइसकेको छ होइन। हामी अब त मम्सहरू हो, हाम्रो चाहिँ धेरै रेस्पोन्सिबिलिटीहरू हुन्छ होइन। अब यहाँ सकेर अब हामीले हाम्रो बच्चाहरूको लागि पनि टाइम दिन पर्ने हुन्छ, फ्यामिलीको लागि पनि टाइम दिन पर्ने हुन्छ। सो तपाईँहरू पनि अब केही एड गर्न चाहनुहुन्छ भने चाहिँ सक्नुहुन्छ होइन, एड गर्न सक्नुहुन्छ, नभए चाहिँ म यो लाइभ चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। केही थप्नु, केही भन्न मन लागेको छ?
यो बिजनेसको बारेमा त जति भने पनि थाकिँदैन।
त्यही त, त्यो भएर चाहिँ ल जतिजनाले पनि हामीलाई होइन लाइभ हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। अनि जतिजनाले पनि फेरि लाइभको रिप्ले हेर्नुहुन्छ, उहाँहरूलाई पनि thank you so much भन्दै चाहिँ आजको लाइभ चाहिँ यहीँ इन्ड गर्न चाहन्छु होइन। अब फेरि हामी नेक्स्ट वेनसडे चाहिँ फेरि अर्को लाइभ एपिसोड लिएर होइन, हामीसँग चाहिँ अर्को गेस्ट लिएर चाहिँ फेरि आउने नै छौँ। So thank you so much. Bye bye.
Thank you.
Thank you. Bye.
नमस्ते, बाई बाई।